यो आयोगमा नाम निकाल्नको लागि फुर्तीफार्ती लाएर नाम निस्किँदैन साथीहरू। क्लासमा बसेर मात्र नाम निस्किँदैन। यसमा नाम निकाल्नको लागि तपाईहरुको ज्ञान चाहिन्छ पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईहरुको निरन्तर अभ्यास चाहिन्छ, लेखन सिप चाहिन्छ। अनि तपाईको कन्टेन्ट राम्रो हुनुपर्छ। अनि तपाईको पढाइ कस्तो थियो त युनिभर्सिटीको, त्यसमा पनि भर पर्छ हैन। अब तपाईहरुले पढ्दाखेरि घोकेर पढ्नु भएको छ भने शिक्षक सेवा आयोगमा चाहिँ अप्ठ्यारो पर्छ, किनभने शिक्षक सेवा आयोगमा नाम निकाल्नको लागि अझ खुल्ला प्रतिस्पर्धा हुने भएकोले अब खुल्लामा नाम निकाल्नको लागि सिफारिस हुनको लागि चाहिँ एकदम तपाईका सबै कुराहरू चाहिँ म्याचिङ हुनुपर्छ। तपाईहरु चाहिँ पढ्नको लागि पहिलो पत्र नि सबैभन्दा कटाउन धेरै मान्छेहरूलाई चाहिँ अप्ठ्यारो परिराखेको हुन्छ। अब पहिलो पत्र भनेको जेनरल नलेज हैन, कम्प्युटर सम्बन्धी अनि आइक्यू सम्बन्धी। तपाईलाई कसैले केही समस्या परिहाल्यो, तपाई भोलि कुनै स्कुल जोइन गर्नुभयो, अब तपाईले स्कुल जोइन गरिसकेपछि त्यहाँ विविध खालका समस्याहरू हुन्छन्। त्यसको समाधानको लागि चाहिँ तपाईले अथवा त्यहाँबाट चाहिँ तपाईले एउटा सोलुसन खोज्नुहुन्छ, त्यसमा तपाईको आइक्यू लाउनु पर्ने हुन्छ हैन। तपाईको आइक्यू कतिको छ त, त्यो पनि टेस्ट त हुनु पर्यो नि त। तर पहिलो पत्र आवश्यक छैन भनेर कमेन्ट गर्नु भएको छ हैन। पहिलो पत्रमा हामीलाई सबै शिक्षकको लागि किन आवश्यक भन्नुभएको छ, सबै चाहिन्छ। हेर्नुहोस्, कम्प्युटर स्किल चाहियो हैन। तपाईँ स्कुलमा जानुभयो, तपाईँले प्रश्नपत्र बनाउनु पर्यो। प्रश्नपत्र त शिक्षक आफैले बनाउनु पर्यो नि त, गोपनीयताको कुरा हुन्छ नि त। त्यो भएर कम्प्युटर पनि तपाईँलाई चाहियो। अब तपाईँको पहिलो पत्र त त्यति इम्पोर्टेन्ट भयो। दोस्रो पत्रको लागि तपाईँ क्लासमा पढाउन जाने हो नि त हैन। स्थायी शिक्षक भएपछि त तपाईँको काँधमा जिम्मेवारी हुन्छ, अनि त्यसको लागि त तपाईँले त पढाउनु पर्यो नि। अनि त्यो भएर चाहिँ तपाईँले के गर्नु पर्यो भने दुइटै पत्र चाहिँ एकदम महत्त्वपूर्ण छ के साथीहरू। दुइटै पत्र महत्त्वपूर्ण छ। तपाईँहरूले यति भनिरहँदाखेरि के ख्याल गर्नु पर्यो भने तपाईँले विषयवस्तुलाई डेप्थमा गएर बुझ्नुहोस्, त्यसपछि त्यसलाई लेखन अभ्यास गर्नुहोस्, बुझेको कुरालाई साना साना इक्जाम्पलहरू दिनुहोस्, साना साना इक्जाम्पलहरू बनाउन सिक्नुहोस्। अनि त्यो इक्जाम्पलहरू बनाइसकेपछि त्यसको फ्याक्ट चेक गर्नुहोस्, तपाईँले बनाएको इक्जाम्पल ठिक छ कि छैन त्यसलाई हेर्नुहोस्। घोक्ने होइन, तपाईँ घोक्न थाल्नुभयो भने आयोगमा नाम निस्किन्न। हेर्नुहोस् है, मेरो चाहिँ अनुभवमा घोकेर आयोगमा नाम निस्किन्न। शिक्षक सेवा आयोगमा नितान्त तपाईँसँग ज्ञान चाहिन्छ। तपाईँलाई घोक्ने खालको प्रश्नहरू कहिले पनि सेवा आयोगले होइन, मैले चाहिँ हेर्दाखेरि अब हुबहु चाहिँ त्यस्तो छैन, दुई चारवटा एक दुईटा क्वेसनहरू कतै कतै एउटा पार्ट कतै 5-10 नम्बरको पऱ्यो होला, नभएदेखि चाहिँ हुन्न। त्यो भएर मेहनत गर्नुहोस्, सबैभन्दा ठुलो कुरा मेहनत।